चौकीतिरबाट नि के हो केही थाहा छैन है, चौकीतिरबाट नि केही खबर आएन, मान्छे थुन्या छ छैन। थुन्न त थुन्या थियो पहिला, अब अहिले के गरेको छ हो, लगभग 15-16 दिन भयो क्या अरे। अनि मान्छे के भयो, के गर्यो, कसो गर्यो खोइ, फोन त गर्थ्यो नि त होइन, जे भयो नि एकचोटि त बोलाउँछ नि त, अब मिलापत्र गर्ने बेला यताउता, अब त्यस्तो बेला एकचोटि बोलाउनु त बोलाउँछ नि त होइन। खोइ फोन पनि गरेको छैन, केही गरेको छैन चौकीबाट। मान्छे के भयो कसो भयो, त्यो थुन्या मान्छे के गर्यो कसो गर्यो केही पनि थाहा छैन यार। लडेको दुइटा जुत्ता हो र?
जुत्ता होइन।
एकछिन बस्छु, मजाले फ्रेस हुन्छु नि। यहाँ राफ्टिङहरू टर्नै आइरहेको थियो, खै अहिले चाहिँ छैन। आजको नयाँ वर्ष यस्तै भयो, न्यु इयर यस्तै भयो, अर्को पाल रमाइलो गरौँला होइन। So hello beautiful people, hope you guys are fine है। सो आज म चाहिँ राइड निस्किन लागेको है। आज नयाँ वर्ष है, आज नयाँ वर्ष हो। अनि अहिले जानु नि लगभग अहिले 12 बज्न लाग्यो कि 11:30 कि 12 भइसक्यो। म चाहिँ यसो राइड निस्किन लागेको, यस्तो बस्दा बस्दा अल्छी लाग्यो। अनि यसो निस्किदिउँ न एकलट भनेर ट्याक्कै निस्किन लागेको है। घाम लागिरहेछ, घरमै छु म चाहिँ है, यस्तो भइरहेछ ट्याक्क पारेर। त्यही कुरा सबजनालाई ह्याप्पी न्यु इयर है। यो भिडियो म आज बेलुका हाल्छु कि भोलि आउँछ, ठेगान छैन। भिडियो ढिला भए पनि सबजनालाई ह्याप्पी न्यु इयर है। त्यही आज यसो यता सुकुटे साइडतिर जानु पऱ्यो, यसो हल्का यसो छोटो भ्लग बनाउनु पऱ्यो, घुमेर नै आउनु पऱ्यो भनेर टक्क निस्किनु लाग्यो है। त्यही नै हो केटा हो। आज नयाँ वर्ष, सबजनालाई धेरै धेरै नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। त्यही हो, अहिले केटा हो यस्तो बबाल घाम लागिरहेछ। त्यही हो, मोटो भ्लगमा कुरा गर्दिनँ म है त। ल म चाहिँ निस्किनु लाग्यो ट्याक्क पारेर है। एउटा बाइक छ त्यस्तो नन भाइ चाहिँ 220 त्यहाँ राखेको छु, एनएस यता छ, मैले त्यही बाइक चलाइरहेको थिएँ क्या। अनि यो टु एनएस, यो एनएस नचलाएको कति भयो, एक हप्ता भयो क्या अरे, स्टार्ट पनि गरेको छैन। एक हप्ता भयो कि 3-4 दिन हो कि 4 दिन 5 दिन भयो होला मैले चलाएकै छैन, स्टार्ट नै गरेको छैन, यहीँको यहीँ छ। स्टार्ट त हुन्छ नि, केही गरेको छैन क्या मैले स्टार्ट सिस्टार्ट यताउता। अब यसको सिङ्गल स्ट्यान्ड भाँचिएको थियो अस्ति नै, हालेको पनि छैन, डबल स्ट्यान्डै छ। स्टार्ट त हुन्छ नि, स्टार्ट त वान ट्यापै हुनुपर्ने हो, भइहाल्छ नि, वान ट्यापै हुन्छ है स्टार्ट चाहिँ। लडेको छ। साउन अक्खा छ है जे भए नि। बाइकमा तेल पनि कति हाल्नु यार, तेलको महँगी त्यस्तै छ, तेलको महँगाइ त्यस्तै छ, भाउ बढेको छ त्यस्तै तेलको। त्यही माथि आफू राइड हिँडे हिँडे गर्नुपर्छ। अनि त्यही त हो नि यार, काम धाम छैन। यहाँको बाटो ए खोलेछ यार बाटो, यहाँ बाटो बन्द गरेर थियो, तर रवि ओपीहरू जानु दिएको थियो, अनि त्यस कारणले उतातिर गाडी बाइकहरू खासै चलेको थिएन, काम पनि थिएन। ए बाटो खोलेछ अहिले चाहिँ, त्यो बाटो बन्द भएको कारणले काम पनि छैन दाम पनि छैन भने जस्तै भइरहेको छ। अहिले चाहिँ सुकुटी साइड राइड जान्छु, पेट्रोल हालौँ, जहिले पनि मैले पेट्रोल हाल्ने यहीँ नै हो, टक्क पारेर। ल हजारको तेल धेरै आउँदैन, पहिले 6 लिटर आउँथ्यो, अहिले 4 लिटर, यस्तै हो। तेल भत्तै बढेर तनाव छ। हजारको हालिदिनु, हजारको अहिले 4 लिटर चल्छन् होइन, त्यही त लत्तै डाउन भएको छ यार अहिले। ल तेल पनि हालियो, अब निस्किदिउँ। एनएसलाई बेचिदिनु पऱ्यो भने खै यो बेचेपछि बिस्तारै बेनेली लिने भने एनएसै बेचेको छैन मैले। अब कहिले कता के हुन्छ, कहिले कता के हुन्छ, यहाँ हो गर्दाखेरि यस्तै उस्तै नै भइरहेछ। यो बाइक नै बेच्नु पाएको छैन, यस्तै भइरहेछ, तनाव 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 यस्तै छ यार। नयाँ वर्षको दिन मुडै अफ भइरहेछ है मेरो चाहिँ। अलिकति अघि घरबाटै निस्किँदाखेरि अलिकति गाली खाइएको थियो, अलिकति गाली सुन्नु परिरहेको थियो मैले, अनि त्यही भएर नयाँ वर्षको दिन मुडै अफ भइरहेछ मेरो यार। टट। ल केही छैन केटा, मुड अफ गर्नु हुँदैन।
माइन्ड फ्रेस भएर हिँड्नुपर्छ, बाइक चलाएर हिँड्ने मान्छे यस्तै जाने के छ र। अनि आज नयाँ वर्ष सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। ढिलै भए पनि सबैजनालाई ह्याप्पी न्यु इयर। अब यो ह्याप्पी न्यु इयर भनेर आउने भ्लग त अब सायद सकेसम्म बेलुका हाल्छु, नभए भोलितिर हाल्छु। ढिलै भए पनि सबैजनालाई ह्याप्पी न्यु इयर है त। अब अनि आज हामी यसो सुकुटे, कस्तो हामी मात्र भन्न आउँछ जहिले पनि जुनसुकै जेमा नि। अनि अहिले चाहिँ म चाहिँ यसो सुकुटेतिर निस्किनु लाग्यो, कोही छैन मसँग, एक्लै छु। अनि सुकुटेतिर टक्क जानु पऱ्यो, यसो एकछिन यसो घुम्नु पऱ्यो, आउनु पऱ्यो। नयाँ वर्षमा के बसिरहनु होइन। दोलाहाटतिर मान्छे प्याक होला सायद है, सुकुटेतिर दोलाहाटतिर मान्छे प्याक हुनुपर्ने हो सायद, हुनुपर्ने हो अब नयाँ वर्षमा हो कि अब के छ हो, हुन चाहिँ पर्ने हो, छ कि छैन थाहा छैन है त। अब जाउँ के कस्तो छ यसो हेरौँ, रमाइलो घुमाउँ, भ्लग बनाउँ, टक्क घुमघाम गरौँ। आम के छ र होइन। भाइरल ओडार, यो ओडार पनि भाइरल छ है टक्क। खोइ त्यति मान्छे रहन्छ तर भाइरल ठाउँ भन्छ यो पनि। यो दोलाहाट नपुग्दै यता केटाहरूले त भनेको थियो मलाई, बोलाएको थियो आज उता भकुन्डेबाट उता जाने बाटो खै कता हो, त्यतातिर राइट छ जाऊँ भनेर भनिरहेको थियो। यो हाम्रो कृष्णले पनि भनिरहेको थियो। अनि म चाहिँ नगएको है, किनकि केटाहरूसँग भन्दा पनि धेरै जस्तो एक्लै हिँड्न मन लाग्छ मलाई चाहिँ, धेरै जस्तो एक्लै हिँड्नै ठिक लाग्छ होइन। त्यही भएर केटाहरूसँग जाने हो तर कहिलेकाहीँ ठिक्क होइन। धेरै जस्तो चाहिँ म एक्लै नै हुन्छु यार, एक्लै हिँड्न सिक्नुपर्छ यार। त्यो केटाहरूसँग हिँड्ने बानी लगाएपछि एक्लै हिँड्नलाई फेरि कस्तो कस्तो हुन्छ क्या। अनि त्यही भएर एक्लै हिँड्ने हो, कसैको भरमा पर्ने होइन साथीहरू। जे गर्नु छ आफैले गर्ने हो, त्यही भएर कोही होस् या नहोस् जे गर्नु छ आफैले गर्ने हो, गर्नुपर्छ केटा हो है। उसले गरिदिन्छ यसले गरिदिन्छ भनेर कसैको आशमा बाँच्ने होइन केटा, सब दुनियाँ स्वार्थी छ केटा हो है, यस्तै हो। त्यही भएर आफ्नो लागि आफैले गर्नुपर्छ, कसैको भर पर्नु हुँदैन। दोलालघाट धेरै छैन, थोरै हो अब। अनि अर्को कुरा साथी हो, खोइ चौकीतिरबाट नि के हो केही थाहा छैन है, चौकीतिरबाट नि केही खबर आएन, मान्छे थुन्या छ छैन। थुन्न त थुन्या थियो पहिला, अब अहिले के गरेको छ हो, लगभग 15-16 दिन भयो क्या अरे। अनि मान्छे के भयो के गर्यो कसो गर्यो खोइ फोन त गर्थ्यो नि त होइन, जे भयो नि एकचोटि त बोलाउँछ नि त, अब मिलापत्र गर्ने बेला यताउता, अब त्यस्तो बेला एकचोटि बोलाउनु त बोलाउँछ नि त होइन। खोइ फोन पनि गरेको छैन, केही गरेको छैन चौकीबाट, मान्छे के भयो कसो भयो, त्यो थुन्या मान्छे के गर्यो कसो गर्यो केही पनि थाहा छैन यार। खै नियमै के हो के हो यो बुझ्नै गाह्रो यार। न्याय चाहिँ पाइएला जस्तो लाग्दैन मलाई है साथीहरू। अब जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै अब यस्तै कुरा जे हुन्छ त्यही नै हुन्छ अब है। खबर सबर इतर उतर केही पनि थाहा छैन। अब यो विषयहरूमा त नबोलेकै ठिक है, बोलेको पनि छैन। जे भयो भने एकचोटि बोलाउनु त बोलाउँछ नि त। अनि फोन पनि गरेको छैन, केही गरेको छैन हामीलाई चाहिँ टक्क पारेर। अब के भइरहेछ कसो भइरहेछ केही थाहा छैन। ठिकै छ, बिस्तारै बिस्तारै अब भुल्दै जानुपर्ने हुन्छ। ठिकै छ, अब केही भए होस् नभए नहोस्, अब के गर्नु त है। अब भन्छ नि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै त्यस्तै के भन्थ्यो नि एउटा डाइलेक्ट, त्यस्तै भयो। अब हामी बोल्न पनि सकेनौँ, हामी नै नराम्रो। ठिकै छ साथीहरू, के गर्नु त, नेपालमा यस्तै छ। अब नयाँ सरकार आएको छ, अब त केही गर्ला नि भनेर आश छ। हेरौँ हाम्रो नयाँ सरकार बालेन सर, बालेन सरकारले के गर्छन्, अब के गर्नुहुन्छ हेरौँ। जे भए पनि नयाँ सरकारमा आश चाहिँ छ है। अब सबैजना जेनजी हाम्रो अहिलेको नयाँ सरकारहरू पनि त्यही त हो नि होइन, जेनजी नै भनौँ न, जेनजी सुदन गुरुङ पनि जेनजी नै होइन। जे भए पनि पहिला जस्तो हुँदैन होला। अब नयाँ सरकारले अब नयाँ नियम त ल्याइहाल्ला, पक्कै राम्रै गर्लान्। अब ल दोलालघाट है, सबैको फेभरेट दोलालघाटमा मान्छे के छ त, नयाँ वर्ष मान्छेहरू चाहिँ रहेछ, तर ठिकै त्यस्तो साह्रो त छैन। त्यही त हो नि केटा हो, पानी चाहिँ छैन त्यति, सुकी छ हल्का फुल्का यस्तै त हो नि। ए है मान्छेहरू रहन्छ धेरै, उतापट्टि चाहिँ हुन्छ, उतापट्टि चाहिँ छ अलिअलि, त्यस्तो साह्रो छैन, उतापट्टि चाहिँ हल्का मान्छे छ। त्यही त हो नि, सुनसान छ यार नयाँ वर्ष रे, कस्तो के हो यो नयाँ वर्ष रे, सुनसान छ सुनसान। बन्देउमा आइपुग्यौँ, बन्देउ फाइनली। यताबाट चाहिँ चौतारा, हामी जाने सुकुटे, म जाने सुकुटे। चेकिङ सेकिङ त छैन होला है, मेरो साउन्ड हल्का लाउड छ कि एनएसको, मुनि भङ पऱ्यो नि त, हल्का लाउड छ, चेकिङ सेकिङमा पऱ्यो भने चिट काटिदिन्छ, त्यही त हो नि। चेकिङ के छ के छ के छ हेरौँ न, यहीँ अगाडि हो चेकिङ त होला सायद, आज नयाँ वर्ष चेकिङ त हुन पर्ने हो होला सायद। के छ यहीँनिर हो, कृपया रोक्नुहोस्। चेकिङ छ कि छैन? छैन छैन छैन। खै त चौकीमा त पुलिसै देख्दिनँ त म त, चौकी रे पुलिसै देख्दैन त। अनि म सुकुटे भन्नाले सुकुटे बिचमा चाहिँ छिर्दिनँ है, सुकुटे बिचमा चाहिँ छिर्दिनँ, किनकि एक्लै छ नि त, एक्लै छ नि, त्यहाँ छिरेर नि के है नर्के नके होइन। एक दुईजना साथीहरू भए भए अब छिर्दा अलि रमाइलो हुन्थ्यो, अब एक्लै चाहिँ अनि के छिर्ने होइन। त्यो त्यहाँ माथि छ नि एउटा सुनकोसी पुल हो, त्यो पुलसम्म जान्छु एकछिन, यसो फ्रेस हुन्छु अनि निस्किन्छु है। खासै टाढा त जाँदिनँ, सुकुटे बिचमा त्यहाँ उमा रिसोर्टमा छिर्ने पनि होइन, छिर्न त यत्तिकै। खोला सुकेर सबतिर, खोलामा त के हो माछा मारिरहेको छ, खोलै सुकेर यत्रो भएको छ, माछा मार्न आएर रहेछ। खोलै ठुलो छैन पहिला जस्तो, खोलै सुकेर सानो भएको छ, सबतिर पहिरो आउने यताउता। जे हुन्छ नेपालमै हुन्छ है, राम्रो नराम्रो जे हुन्छ नेपालमै हुन्छ। मैले फेरि गोप्रोको ब्याट्री हिजो अस्तिदेखि त्यत्तिकै राखेर है, गोप्रो पनि चार्ज गर्न बिर्सेछु, अनि अरू ब्याट्रीहरू पनि चार्ज गर्न बिर्सेछु। अलिअलि चार्ज छ, पावर ब्याङ्क चाहिँ बोकेको छु। खै के हो जोडेको, खोइ चार्जै बढ्दैन त यार, चार्जै बढ्दैन। त्यो अलिअलि चार्ज छ ब्याट्रीमा, ठिक्क ठिक्क भ्लग गर्छु, धेरै भ्लग हान्दिनँ होला किनकि गोप्रोमा चार्ज छैन धेरै। पावर ब्याङ्कले नि खोइ के हो चार्जै उठाएन, त्यो डाटा केबल सधैँ परेन जस्तो, अनि त्यही भएर होला सायद। ओइ ओइ ओइ, चार्जै भइरहेन राम्रोसँग। कहाँ आइपुगेँ म? म कहाँ आइपुगेँ केटा हो? सुनकोसी पुल आउला होइन, अलि अगाडि हो। नयाँ वर्षको दिन र यस्तो छ यार, हाई हाई आइरह, हाई हाई लागि लागि राइड आइरहेको छु म, अल्छी लागिरहेको क्या, राइड आउनै पऱ्यो केटा हो, के गर्नु, यस्तै त हो नि, गाह्रो छ, भ्लग हाल्नु पऱ्यो भ्लगरहरूलाई, यस्तै हो। फाइनली सुकुटे बिच, सुकुटे बिच आइपुग्यो, तर हामी सुकुटे छिर्दैनौँ है। सुकुटे आइपुग्यो, सुकुटे बिच, तर म सुकुटे छिर्दिनँ, अगाडि अगाडि जान्छु।
चाहिँ के छिर्नु, एक्लै छु होइन, साथी भए पो एक्लै छ, अनि के सुकुटे बिच छिर्नु। क्या हुआ इधर, क्या हुआ, कुछ भी त नहीं। म आएको चाहिँ यहीँसम्म मात्र है, यहीँसम्म मात्रै हो म आएको चाहिँ। एकछिन यहाँ बस्छु, यत्तिकै फ्रेस माइन्डमा एकछिन यहाँ बस्छु अनि निस्किनुपर्छ है त साथीहरू। ऊ राफ्टिङ चलिरहेछ, राफ्टिङ। ल ल सो गाइज चाहिँ म चाहिँ यहाँ पुलनिर छु, देख्न सक्नुहुन्छ है, बाइक यहाँ छ, पुलनिर छु म चाहिँ। गोप्रोको ब्याट्री सकेर मामफुली यो डाइरेक्ट जोड्दाखेरि चार्जै नभएर तनाव भने, डाइरेक्ट यहाँ जोड्दाखेरि चार्जै नभएर अनि यहाँ बट्टामा राखेर चार्ज गरिरहेको छु। तिनवटा ब्याट्री छ, तिनटै ब्याट्री डाउन, चार्ज छैन। मेरो गोप्रो गएको छ यार, अस्तिको झगडाले यस्तो पुड्या। पानी पऱ्यो भने एउटा लत्तै पानी छिर्दिन्छ है। अनि त्यही हो, यस्तो छ। एकछिन बस्छु, मजाले फ्रेस हुन्छु नि। यहाँ राफ्टिङहरू टन्नै आइरहेको थियो, खै अहिले चाहिँ छैन। पानी यहाँ डेन्जर हुन्छ है, यहाँ माथि माथिसम्म पानी हुन्छ यहाँसम्म। अहिले पानी त्यति छैन, सुकेको छ। त्यहाँबाट शीतल छ, सायद एउटा पानीले होला होइन, एकदम शीतल भइरहेको छ है। तर त्यति पानी छैन है, पहिला आउँदा कति धेरै हुन्थ्यो, कति ठुलो हुन्थ्यो। यो माथि यो ढुङ्गा देखिरहेको सबै डुब्थ्यो कि पानीले, केही छैन यार पानी यस्तो छ, बिजोक छ केटा हो बिजोक। ल केटा म चाहिँ यहाँबाट निस्किन्छु, एकैछिन बसेँ, 12 बजीतिर जानु पऱ्यो यार, सुकुटे आइयो आउन चाहिँ 12 बजीसम्म जानु पऱ्यो, भोक लागेर चाहिँ 12 बजीतिर जानु पऱ्यो, त्यता खाजा नि खानु पऱ्यो, अगाडिसम्म जान्छ यार। यहाँबाट अब के फर्किहाल्नु त है, एकैछिन त्यहीसम्म भनेर आएको आउनु चाहिँ 12 बजीसम्म गइदिउँ न, 12 बजीसम्म टक्क जाउँ अनि यसो माछा साछा खानु पऱ्यो होइन, 12 बजीको माछा साछा खानु पऱ्यो। अनि अब हेलमेटको क्लिपै लगाएन छु मैले, भोसडीवाला। ल ओके, वाउ कस्तो दामी घर हौ यहाँ, के को घर हो यो, दामी बनाएर रहेछ त, त्यो कार्टुनतिर हुने मोमेन्ट जस्तो के हो, रोयल सुकुटे रे क्याफे स्याफे केही हो कि क्या हो। ल गोप्रोले धोका दिइरहेको छ यार, ब्याट्री चार्ज नगरी आएको, भिडियो रोक्या रोकै भइरहेछ, गोप्रोले धोका दियो यार मलाई, भिडियो रोक्या रोकै भइरहेछ, ब्याट्री राम्रो चार्ज नभएर। के यहाँ बाटो सबै यस्तो भत्किरहेको रहेछ, बाटो पनि त्यस्तै। फाइनली म आइपुगेँ, तर 12 बिसे चाहिँ होइन, 12 बिसे चाहिँ होइन, आइपुग्यौँ यतै। के भन्छ यो ठाउँको नाम, योभन्दा अगाडि चाहिँ नजानु पर्ला है, यतैतिर बसौँ, त्यही खाजा खान्छु, भोक लागिरहेछ, अनि निस्किन्छ है। हजुर मान्छे प्याक रहेछ, मान्छे प्याक रहेछ होइन होला, चिन्या छ? प्याक रहेछ क्या, खाली छैन?
हजुर
प्याक रहेछ, खाली छैन?
प्याक माथि छ त ठाउँ।
खाली छ माथि, त्यसो भए बसौँ नि त। ल केटा मस्त खाजा खाएर छु है, आधी खाजा खाइसकेँ मैले, आधी बाँकी छ अझ। अहिले चाहिँ मान्छे लास्टै जाउँ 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 चाहिँ त्यहाँ भिड नगरेको है। एकछिन खाजा खाइरहेको छु, अब निस्किनुपर्छ। आजको नयाँ वर्ष यस्तै भयो, न्यु इयर यस्तै भयो, अर्को पाल रमाइलो गरौँला होइन। ल सो गाइज म चाहिँ निस्केको, खाजा खाएँ अनि निस्केको। अब त्यहाँ हाम्रो अर्को भाइले फोन गरिरहेको थियो। मैले बिहान जाने बेला, राइड जाने बेला भन्छु भनेको थिएँ क्या, त्यो भाइले बिहानै फोन गरेको थियो। अनि राइड जानुपर्छ मलाई नि भन्नु है, आज नयाँ वर्ष राइड जानुपर्छ मलाई नि भन्नु है, म पनि जान्छु भनेको थियो। अनि म यता बाह्रबिसे आयो, अब यता टाढा, यो बाह्रबिसे अलिक टाढै छ नि त। अनि त्यो भाइ आउँदैन होला भनेर सोचेर मैले बोलाउँदा नि बोलाइनँ। अहिले चाहिँ फोन गरेर रिसाइरहेको छ त्यो भाइ। अनि छिटो आउनु, अब अन्तै भयो नि, राइड जानुपर्छ तपाईँसँग भने। त्यही अहिले चाहिँ म चाहिँ फर्किन्छु अब है, सारासार फर्किन्छु। अनि कतै राइड फेरि गइन्छ होला सायद, कति 2:30 बजे क्या अरे, 2:30मा त्यहाँ पुगिहाल्छु म। अनि त्यही हो, आधी घन्टा एक घन्टा लाग्ला यहाँबाट वहाँ पुग्न। अनि कतै राइड जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, ल छोटो मिठो भ्लग भयो, खासै उता भएन। के भयो लडेको? अघि आइरहेको बाइक होइन यो? अघि आइरहेको बाइक हो त यो। के अर्कै हो? दुइटा जुत्ता हो र?
जुत्ता होइन।
ए। यिनीहरू ग्रुपै रहेछ। ल चल्दिउँ, यिनीहरू ग्रुप रहेछ। अघि हामी म सँगसँगै आएको बाइक जस्तो लागिरहेको छ नि। हो, म सँगसँगै आएर बाइक हो। ल साथी हो, बाबाई, अब नेक्स्ट भ्लगतिर भेटौँला है। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर ड्याङडुङ के के हान्नुपर्ने हानिदिनुहोस् है त। सब्सक्राइब चाहिँ गरिदिनुहोस् नयाँ साथीहरू सबजनाले। त्यही हो, हामी अब नेक्स्ट भ्लगतिर भेट्नेछौँ है त। आजको भ्लग यति नै। ल जय नेपाल, बाई।